हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी चिकन बिरयानी बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथै नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसको लागि मैले सामानहरू तयार पारिसकेको छु। यो हो चिकन, यो लङ्गेरेन चामल, त्यसै गरी यो किसमिस, यो भयो काजु, अनि यो भयो दही, अनि यो भयो घिउ, अनि काटेको गोलभेडा, त्यसै गरी अदुवा लसुन खुर्सानीको पेस्ट, अनि ल्वाङ, सुकमेल, मरिच अनि दालचिनी। यो भयो हरियो लसुन र पुदिनाको पत्ता, यो भयो काटेको प्याज। यी सामानहरू तयार गरिसकेपछि अब म बनाउने तयारी गर्दैछु। त्यसको लागि मैले चिकन लिएँ, अलिकति यसमा बेसार राखेँ, त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ, त्यसै गरी यो धनियाँ जिराको पाउडर हो त्यो पनि राखेँ, त्यसै गरी अघि पिँधेर राखेको अदुवा लसुन खुर्सानीको पेस्ट पनि राखेँ, त्यसै गरी अघि राखेको दही पनि यसैमा राख्छु। अनि यसमा चिकन मसला पनि अलिकति राख्छु। अब यो राखिसकेपछि यसलाई राम्रोसँग मसला नुनहरू भित्रभित्र पस्ने गरी मोल्नुपर्छ। अब यो मोलिसकेपछि म्यारिनेट हुनको लागि आधा घन्टासम्म छोपेर राख्नुपर्छ। यसलाई छोपिसकेपछि यता काजु र किसमिस भुट्नको लागि ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ, यसमा अलिकति घिउ राख्छु म। घिउ पनि तातिसक्यो, यसमा काजु राख्छु अनि यसमा किसमिस राख्छु। यी दुवैलाई एकै ठाउँ राखिसकेपछि हल्का रातो हुने गरी फ्राई गर्छु। अब यो रातो भइसक्यो, यसलाई अब म झिक्छु। काजु किसमिस तयारी भइसकेपछि अब मैले प्याज पकाउनको लागि ग्यास अन गरेर पेन बसालेँ अनि यसमा अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसक्यो। अब यसमा प्याज राख्छु। प्याज राखिसकेपछि यसलाई म भुट्छु। प्याज भुट्दा रातो हुने गरी हामीले प्याज पकाउनु पर्दछ। अब हल्का ब्राउन ब्राउन भइसक्यो, प्याज पनि पाकिसक्यो। अब यसलाई म झिक्छु। प्याज पनि तयारी भइसकेपछि यता चामल बोइल गर्नको लागि मैले एउटा भाँडामा पानी राखेँ। त्यसमा दुईटा तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी पनि राखेँ अनि यता चामल सफा गर्न लागेँ। पानी पनि उम्लिसकेको छ, यसमा कलर पनि आइसक्यो दालचिनी ल्वाङ सुकमेलको। अब यसमा म बिस्तारै चामल राख्छु। चामल राखिसकेपछि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यता चामल पाक्दै गर्छ। अघि म्यारिनेट गर्न राखेको मासु पनि आधा घन्टा भइसक्यो, यस्तो भइसक्यो यी। अब यसलाई पकाउनको लागि म तयारी गर्दैछु। ग्यास अन गरेर पेन बसालेँ, त्यसमा अलिकति तोरीको तेल राखेँ। अब तेल तातिसकेको छ, यसमा ल्वाङ सुकमेल फुराएँ मैले। त्यसै गरी दुईटा तेजपत्ता राख्छु अनि थोरै त्यसमा अलिकति प्याज राख्छु अनि यिनीहरूलाई रातो हुने गरी बेलासम्म भुट्छु। अब यो पाकिसक्यो। अब यसमा म मासु राख्छु। अब मासु राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्छ। मासु पकाउँदा सानो आगो बनाएर चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यता बोइल गर्न राखेको चामल पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। पिँधमा लाग्ने सम्भावना हुन्छ, त्यसकारण चलाइराख्नुपर्छ। यता मासु पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। एकछिन पकाइसकेपछि अब यसमा अलिकति बेसार राख्छु म। त्यसै गरी थोरै नुन राख्छु। अघि हामीले नुन बेसार राखेको कारणले मैले थोरै थोरै राखेको छु। त्यसै गरी जिरा धनियाँको पाउडर पनि थोरै राख्छु। यता मासु पाक्दै गर्छ, यता चामल पनि बोइल हुँदैछ। म यसमा अलिकति नुन राख्छु अब अनि यसलाई चलाउँछु।
यसरी चामल बोइल गर्दा 90% सम्म पाक्नुपर्छ। अब 80% सम्म पाकिसकेको छ। अब एकछिन म पकाउँछु यसलाई। अब एकछिन चलाइसकेपछि यो लगभग पाकिसक्यो साथीहरू। अब यसलाई मैले पानी निकालेर तार्छु। यो पानी चाहिँ सबै निथार्ने गरी तार्नु पर्दछ। अब यसको मैले पानी सबै निकालेँ। यो सुक्खा भइसकेको छ। यसको प्रक्रिया सिद्धिसकेपछि अब यता मासुमा म अलिकति अघि काटेर राखेको गोलभेडा राखेँ अनि एकछिन चलाउँछु। यसबाट हल्का पानी आएको छ। यो पानी सुक्ने गरी राम्रोसँग पकाउनु पर्दछ। लगभग लगभग यसको पानी सुकिसक्यो। यी यस्तो भयो साथीहरू, यी राम्रोसँग पाकेको छ मासु। मासु राम्रोसँग पाकिसकेपछि अब बिरयानी बनाउनको लागि म तयारी गर्दैछु। त्यसको लागि ग्यास अन गरेर पेन बसाल्छु। पेन पनि तातिसकेको छ। यसमा अलिकति घिउ राख्छु अनि अघि पकाएको राखेको मासु राख्छु। अब यसमा मासु चाहिँ आधा मात्रै राख्छु म। यसमा राख्दा मासु राख्दा फिजारेर राख्नुपर्छ। अनि त्यसपछि अघि उसिनेर राखेको चामल राख्छु। चामल राख्दा पनि फिजारेर राख्नुपर्छ। मासु छोपिने गरी फिजारेर राख्नुपर्छ। अब त्यसमा अघि पकाएर राखेको प्याज राख्छु। यो पनि आधा राख्छु म। त्यसै गरी अघि पकाएर राखेको किसमिस र काजु राखेँ। यो राखिसकेपछि फेरि म मासु अर्को लेयर राख्छु। यो पनि चारैतिर फिजारिनी गरी राख्नुपर्छ। मासु पनि राखिसकेपछि फेरि एक भाग म चामल राख्छु। अहिले पनि चामल राख्दा मासुलाई छोपिने गरी राख्नुपर्छ। अब यो चामल राखिसकेपछि अघि राखेको फेरि प्याज राखेँ मैले। त्यसै गरी किसमिस र काजु राखेँ। अनि यो राखिसकेपछि अघि राखेको लसुनको पात र पुदिना राख्छु माथिबाट। अनि अलिकति घिउ राखेँ माथिबाट। अब यसलाई हावा नछिर्ने गरी राम्रोसँग छोप्नुपर्छ। छोपिसकेपछि सानो ग्यास बनाएर 15 मिनटसम्म वेट गर्नुपर्दछ। यो पाकिसक्यो। अब 15 मिनट भइसक्यो, मैले निकालिसकेँ। अब यस्तो गरी पाकेको छ बिरयानी। अब यो बिरयानीलाई तलको माथि गर्ने हुने गरी राम्रोसँग चलाउनु पर्दछ ताकि सबैतिर मासुको पिसहरू, काजु बदामहरू परोस्। हेर्नु त साथीहरू, यस्तो देखिएको छ। अब यो खानाको लागि तयारी भइसक्यो। आजको भिडियो हजुरहरूले कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथै फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।